गरिरहन्छु। उहाँ रबि दाईलाई त म मेरो जन्मदिने बुवा भन्दा पनि नजिक ठान्छु, त्यति बुवा मम्मी भन्दा पनि एकदमै नजिक ठान्छु, अहिले पनि ठान्छु, भोलिका दिनमा पनि ठान्छु। रबि दाई त मैले अहिले भने तपाईँलाई, रबि दाईको म ठुलो फ्यान पनि हो, सुरुको स्टार्ट फेजदेखि नै म फ्यान हो सिधा कुराको। त्यो भएको हुनाले होइन उहाँहरूले गर्नु, उहाँहरूप्रतिको सम्मान त मैले कुनै शब्दबाट पनि व्यक्त गर्न सक्दिनँ।
हजुर, र पुडासैनीजी, अब जस्तो अब पोखराबाट अपिल त्रिपाठीजी उदाउनु भएको छ होइन, त्यहाँ उहाँले एकदम राम्रोसँग उहाँले त्यहाँबाट हेर्दै हुनुहुन्छ। देशका प्रत्येक स्टेट्सहरूमा अब यस्तै कार्यक्रमहरू सुचारू हुनुपर्छ कि पर्दैन आजको दिनमा?
होइन, बिल्कुलै बिल्कुलै भन्नुभयो तपाईँले, सही भन्नुभयो, बिल्कुलै त्यो हुनुपर्छ। कतिपय पत्रकारिता क्षेत्रमा पनि करप्सन छ, कतिपय कुराहरू मैले आँखाले पनि प्रत्यक्ष देखेका कुराहरू छन्। अनि हामीलाई नै पनि कतिपय कुराहरू यो रिपोर्ट रोक्दै यसो गर्छु भनेका कुराहरू व्यक्तिहरू स्टिङ अपरेसनमा परेको हामीले बाहिर लिएर आएकै छौँ। मसँग अहिले पनि त्यतिखेर केही व्यक्तिहरूले यो गलत, यस्तो गलत चिजहरूलाई रिपोर्टिङ गर्दै गर्दाखेरि यस्तो होइन है, यस्तो हुनुपर्छ भनेका केही व्यक्तिहरूको अहिले पनि मसँग केही चिजहरू छन्। मैले उहाँहरूलाई त्यसको सामना गर्न मैले तपाईँलाई होइन नि भने त्यति सजिलो हुँदैन। एउटा विषयमा, सानो विषयमा रिपोर्टिङ गऱ्यो भने यहाँ 50 जनाको फोन बज्न थाल्छ मोबाइलमा, ए यो विषय त यस्तो थियो, यो यस्तो गर्दैन यस्तो गर्दैन भनेर म फलानु हो भन्दै कतिपय कुराहरू आउँछन्। देशव्यापीबाट यो हुनैपर्छ, विभिन्न ठाउँबाट विभिन्न पत्रकार मित्रहरूले यसरी आवाज उठाउनै पर्छ। स्वदेश तथा विदेशमा रहनुभएका साथीहरू पनि अहिले तपाईँहरू जस्ता साथीहरू जो हुनुहुन्छ उहाँहरूले विभिन्न माध्यमबाट अहिले यसलाई चाहिँ जुन नेपालमा भएको भ्रष्टाचारलाई सम्बोधन जुन गलत भइरहेको छ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर जसरी आवाज उठाइरहनु भएको छ, यो आवाज विभिन्न क्षेत्रबाट पक्कै पनि उठ्नै पर्छ। यो आवाज नउठिकन यो समस्याको समाधान त्यति सहजीकरणबाट हुँदैन। तपाईँले थाहा पाइहाल्नुभयो कतिपय कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यू बेठा पनि झुट्टा कुराहरू पुग्दा रहेछन्। एउटा तरकारीकै विषय र भारतीय दूतावासले लेखेको पत्रको जुन आएको थियो त्यो पत्रको विषयमा मैले आज दिउँसो एक दुईवटा न्युज पढेको थिएँ। यो विभिन्न पार्टबाट त लुकाइन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू जस्तोलाई त विभिन्न कुराहरू लुकाइन्छ भने यहाँभित्र कत्रो चलखेल होला, यो देशभित्र कति करप्सन होला, एक दुईजनाले गरेर सम्भव छ र? छैन नि, बिल्कुलै छैन नि। यो त देशव्यापीबाटै हुनुपर्छ, राज्यले नै यसलाई केही एउटा नयाँ सोचले नयाँ तरिकाले सोच्नुपर्छ।
माउन्टेन टेलिभिजनको अब पर्दा अगाडिबाट बुलन्द आवाज लिएर उपस्थित हुने निश्चित भइसक्यो।
त्यो त ठ्याक्कै हो, तर मैले 100% म मात्र रहन, त्यसमा अर्को एकजना सर पनि हुनुहुन्छ, मेरो अग्रज सर, उहाँ पनि हुनुहुन्छ। हामी दुईजना भएर मिलेर गर्ने तयारी गरेका छौँ। यहीँ टेलिभिजनको एकजना सर पनि हुनुहुन्छ, हामी दुईजना यहाँको उहाँ सर र म पर्दा अगाडि रहनेछौँ भने पछाडि अरू साथीहरू, टिमका साथीहरू रहनुहुनेछ।
हजुर, र कार्यक्रम कहिले कहिले छ अलिकति त्यसको बारेमा डिटेल बताइदिनु न।
कार्यक्रम आइतबार, त्यहाँबाट गएर मङ्गलबार र शनिबार, सरी शुक्रबार बेलुका 7:30 देखि 8 बजीसम्म।
हजुर, र शालिग्राम पुडासैनीजी समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो र नयाँ यात्राको पनि सुरुवात गर्दै हुनुहुन्छ, त्यसका लागि हार्दिक शुभकामना छ।
हस्, thank you. तपाईँले पनि केही भनाइहरू सबै साथमा चाहिँ कार्यक्रम प्रसारण हुनुभन्दा केही समय अगाडि नै पुर्याउने एउटा मौका दिनुभयो, त्यसको लागि पनि thank you so much. र सम्पूर्ण दर्शकहरूलाई एउटा मात्र कुरा के भन्न चाहन्छु भने तपाईँहरूको आशा मैले न्युज 24 छोडे पनि मार्न मर्नलाई म दिने छैन, तपाईँहरूले आशा मार्नु पर्दैन। म हिजो जति थिएँ त्योभन्दा झनै सक्रिय भएर लाग्नेछु र त्यस्तो कुनै नेगेटिभ नभइकन सल्लाहले रबि दाईसँग सल्लाह गरेर न्युज 24 छोडेको, रबि दाईकै पछाडि रहनेछु म, रबि दाईलाई नै सहयोग गरिरहनेछु म, दीपक दाई रबि दाईको पछाडि सधैँ रहिरहनेछु।
Thank you so much Shalikram पुडासैनीजी। दर्शक महानुभावहरू, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो र कार्यक्रम हेरिसकेपछि पक्कै पनि प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। त्यसका लागि तपाईँले oisnepal@gmail.com र yaspitamrakar.oisnepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउन नबिर्सिनुहोला र कार्यक्रम हेरेर सहयोग गरिदिनु भएकोमा म सम्पूर्ण दर्शक महानुभावहरूलाई दुई हात जोडेर नमस्कार व्यक्त गर्दै म याचपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।